2 दिन अगाडि चुनदेवीबाट देउबा गर्जे, आज इलाम पुगेर ओली गर्जे। बङ्गलादेशमा आन्दोलनबाट शक्तिशाली हसिना शेख र उनको पार्टी अवामी लिग फ्याँकिएको 2 वर्ष पुरा भइसक्यो, तर पनि आजको दिनसम्म गर्जिने त परको कुरा, आफ्नै बुवाले स्थापना गरेको देश फर्किने हिम्मतसम्म हसिना शेखले गर्न सकेकी छैन। तर नेपालमा भने जेन्जी आन्दोलनबाट सत्ताच्युत भएको 1 वर्ष पनि नपुग्दै सबै पुराना शक्तिहरू एकाएक सलबलाउन थालिसकेका छन्। राजनीति खासै नबुझेका युवाहरूलाई यो सामान्य लाग्न सक्छ, तर 10 वर्षसम्म बन्दुकको नालले युद्ध लडेर 64को निर्वाचनमा 601मा 229 सिट जितेर सरकारमा पुगेको शक्तिशाली माओवादी सरकारलाई 9 महिनामै सत्ताच्युत गराउने माहिर खेलाडी रहेको यो देशमा अहिले लहरै लहरको भरमा आएको अल्लारे र अपरिपक्व सरकारलाई असफल नबनाउला भन्न सकिन्न। आजको दिनमा बाहिरबाट हेर्दा ओहो 182 सिटको क्या पावरफुल सरकार भन्ने धेरैलाई लाग्न सक्छ, तर वास्तवमा अहिले सरकार विविध कारणले चौतर्फी रूपमा घेराबन्दीमा परिरहेको छ। जुन संविधानमा टेकेर पुराना दलका नेताहरूलाई तह लगाउने सोच यो सरकारले बनाएको छ, त्यो संविधान यिनै नेताहरू मिलेर लेखेका र बनाएका हुन्। तसर्थ उनीहरूलाई राम्रोसँग थाहा छ कि के गर्दा के हुन्छ अनि संविधानको लुपहोल कहाँ छ। जेन्जी आन्दोलनपछि राजनीति नै छाड्ने मनसाय बनाएका देउबा अहिले आएर एकाएक यिनीहरूलाई हामी देखाइदिन्छौँ भन्न थालिसके। भदौ 24मा ज्यान जोगाउन सेनाको हेलिकप्टर चढेर भागेका ओली आज इलाम पुगेर यो सरकारले केही गर्न नसक्ने र अब यो देश आफूहरूले नै चलाउनु पर्ने भन्दै सरकारले बनाएको आयोगदेखि हरेक कुराको कडा आलोचना गर्न थालिसके। अब प्रश्न आउँछ, भदौ 23मा आफ्नो ज्यान जोगाउन हम्मे हम्मे परेका यी नेताहरूलाई 1 वर्ष नपुग्दै यत्रो हिम्मत कसरी र कहाँबाट आयो? यसको सजिलो उत्तर हो, 182 सिट जितेर पनि रासोपाले गतिलो र क्षमतावान सांसदलाई मन्त्री बनाउन नसक्दा पछिल्लो 4 महिनामा देशमा जताततै भद्रगोल नै भद्रगोल अवस्था सिर्जना हुनु हो। कुनै पनि देशमा जब जब मन्त्रीहरू कमजोर हुन्छ तब तब त्यो देशको सरकार कमजोर हुन्छ, अनि जब सरकार कमजोर हुन्छ तब कर्मचारी तन्त्रले मनोमानी गर्न थाल्छ, अनि जब कर्मचारी तन्त्रले मनोमानी गर्न थाल्छ तब देशमा जताततै भद्रगोल नै भद्रगोलको अवस्था सिर्जना हुन्छ, अनि जब देशमा भद्रगोल नै भद्रगोलको अवस्था सिर्जना हुन्छ तब जनताले राज्यलाई विश्वास गर्न सक्दैन, अनि जब जनताले सत्तालाई साथ दिन छाड्दै जान्छ तब देशमा सत्ताभन्दा विपक्षी बलियो बन्दै जान्छ। हो, ठ्याक्कै अहिले यही भइरहेको छ। देशमा खाना पकाएर खाने ग्यास पाइँदैन, बारीमा हाल्ने मल पाइँदैन, भनेको बेला पासपोर्ट बन्दैन, जुन कार्यालय गए पनि सर्भर चल्दै चल्दैन। अब यस्तो भएपछि राज्यप्रति जनताको भरोसा दिनदिनै घट्दै जान्छ, अनि यही मौकाको फाइदा उठाउँदै विपक्षीहरू सत्ताभन्दा बलियो बन्दै जान्छ। त्यसैले रासोपाले समय छँदै आफ्ना 182 मध्ये काबिल रिजल्ट दिन सक्ने सम्बन्धित क्षेत्रमा विज्ञता र अनुभव भएका सांसदहरूलाई छानेर मन्त्री बनाउन कति पनि ढिला गर्नु हुँदैन, किनकि अबको 5 वर्षपछि 182 जना सांसद सदनमा कति दिन करायो वा कति दिन हरायो भनेर होइन, सरकारमा रहेको 18 जना मन्त्रीहरूले कस्तो कस्तो काम गर्यो वा गरेन भन्ने कुराले सिङ्गो रासोपाको मूल्याङ्कन हुनेछ। त्यसैले सरकारमा मन्त्री बनाउँदा हिजो प्रधानमन्त्रीसँगै पढेको, चिया खाएको वा एउटै गाउँ भएकाहरूलाई होइन, सम्बन्धित मन्त्रालय चलाउन सक्ने र कर्मचारीले घुमाउने होइन, कर्मचारीलाई आफ्नो भिजन अनुसार घुमाउन सक्ने व्यक्तिलाई मन्त्री बनाउन रासोपाले कति पनि ढिला गर्नु हुँदैन। समय छँदै रासोपाका नेता तथा कार्यकर्ताहरूले यो कुरा बुझ्न सकेन भने जसरी माओवादी आज देशमा एउटा इतिहास बनेको छ त्यसरी नै भोलि रासोपा पनि इतिहास नबन्ला भन्न सकिन्न।